टोलीहरूको तयारी कडा छ, कडा छ, जोस छ होइन त, जोस छ होइन?
छ छ, बवाल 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 गाइस बवाल।
छ, जोस छ। ल ल ल, हानिदेऊ एउटा।
एक्लो जीवनमा केवल साथ खोज्थे, मनका कुरा सुनाउन तिमीलाई रोज्थे।
ल गाइजहरू, हामीहरू चाहिँ दाजुभाइ युनाइटेड मिटअपको लागि तयार हुँदैछौँ। यहाँ टोलीहरूको गीत तयारी हुँदैछ। ल है, माहौल बन्दैछ है, माहौल बन्दैछ। ल
आउनु पर्यो गाइस, सबैजना आउनु पर्यो,
आउनु पर्यो, आउनु पर्यो, रमाइलो गर्नु पर्यो।
सपोर्ट गर्नु पर्यो, दाजुभाइलाई सपोर्ट गर्नु पर्यो।
ल हाम्रो यहाँ भोलिन्टियर साथीहरू आजको हाम्रो कार्यक्रमको लागि। ल हाम्रो साउन्ड सिस्टम साजन सङ्केत पर्दैन पर्दैन, सक्छ हौ बोक्न।
ट्रली लिएर आऊ क्या हो? बोक्न त सक्छ नि, तर किन ट्रली बाँध्ने भनेर
अब धेरै छैन। सङ्गीतकार टोली स्वागत छ। ठिक छ, ठिक छ। यो मान्छेको माथि नचढाऊ यार, बाहिर राख न, म साजनलाई नि भन्छु। के छ माइलो अनि? ओ
यो त मेरो अहिलेको लागि मात्र, अहिले चेन्ज हुन्छ एकछिनमा फेरि।
यो फेरि अर्को नि छ।
अहिले चेन्ज हुन्छ एकछिनमा।
खै केटाहरू यार। ओ दाइ, ल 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 ल, के छ, के छ, आराम।
ल म र साजन यसमा आउँछु।
ल नमस्कार, नमस्कार सबैलाई, नमस्कार नमस्कार। ल ल ल ल ल ल ल ल ल ल, नमस्कार ए, नमस्कार नमस्कार। हो कलाकार टोलीहरू एक लट गीत प्र्याक्टिस गरेर नै आइपुगिसक्यो। ल ल, हाम्रो भोलिन्टियर साथीहरूलाई धेरै धन्यवाद अनि स्वागत छ। आउनु होला, आउनु होला।
Excuse me, sir, could you please open the door for us? Oh, please, sir.
Okay, ल हाम्रो टोलीहरू चाहिँ अब फटाफट चेयर चाहिँ ल ल यतापट्टि होला सर। ओहो ल गजब छ। के छ यार, तिमीहरू हरायो नि त। ओ सुमन सर के छ अनि?
मेरो के हुन्छ यार, आराम छ यार, अनि के छ?
ल ओहो, अलिकति बलियो मान्छेलाई यो ल सक्छौ?
कहाँ सक्नु होला, दुईजना चाहिन्छ।
ल।
आज बवाल गर्नुपर्छ।
हेलो हेलो है। ल सबैजना दाजुभाइ दिदीबहिनी तथा हाम्रा आदरणीय बुवा मम्मीहरू, प्लिज अब आफ्नो आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु प्लिज। भेटघाटको कार्यक्रम हुँदै गर्छ होइन, बोल्दै गरौँ, बस्दै गरौँ। अब हाम्रो चाहिँ अफिसियली कार्यक्रम सुरु हुँदैछ है। सबैजनालाई म नमस्कार भन्न चाहेँ। मेरो नाम चाहिँ ललित रोका मगर। म चाहिँ एउटा यो दाजुभाइ युनाइटेड कम्युनिटी ग्रुपको चाहिँ एउटा एक्टिभ मेम्बर हुँ है। आज सबैजनालाई मैले एकदम हार्दिक स्वागत गर्दछु। धेरै दुःख कष्ट बावजुद पनि आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। म के भन्छु भने म सही भन्छु, सही होइन भने म 200 पनि भन्छु है। ल धन्यवाद। यस लगत्तै अब हामी चाहिँ बिफोर we start अब हाम्रो बेसिक हाउस रुल्सहरू, safety and security on premises चाहिँ एज अ फर्स्ट एडर चाहिँ मै छु होइन। अनि कसैलाई केही फर्स्ट एडहरू भयो भने, के चाहियो अथवा कसैलाई केही चोटपटक लाग्यो भने प्लिज कृपया मलाई आएर भन्नु होला। हामीसँग फर्स्ट एड किट रेडी छ। टोइलेटहरू हाम्रो यतापट्टि साइडमा छ, लेडिज जेन्ट्सको लागि चाहिँ अलिकति अगाडि गएर बाहिर। अनि त्यहाँबाट in case of anything, any इमर्जेन्सिजहरू केही भइहाल्यो भने पनि अब प्लिज फलो हाम्रो सेफ्टी प्रोटोकल्सहरू। फायर एक्जिट डोरहरू एक्जिट गर्नु होला, सबै अनलक छन् and would ready to go है। होपफुली केही भए नहोस्, तर भए परिरहेको खण्डमा चाहिँ let's be together, let's keep the impact as minimum as possible है त। यस कार्यक्रमलाई अगाडि बढाउनुलाई चाहिँ मलाई साथ दिनुहुन मेरो सरोज कार्की दाजुलाई चाहिँ अलिकति सहयोग माग्दै उहाँलाई चाहिँ यो माइक हस्तान्तरण गर्दैछु। उहाँले चाहिँ यो कार्यक्रमको उद्घोषण गर्नुहुनेछ आज। आशा छ उहाँले हँसाउनु पनि हुन्छ।
होला, रुवाउनु पनि हुन्छ होला। उहाँको आफ्नै एउटा वक्तव्य पनि छ है, सुनिदिनु होला। हस्, thank you.
Mic check, mic check. मेरो आवाज आएको छ? मेरो आवाज मन नपर्नेहरूले हात उठाउनु त। ए, भनेपछि कोही उठाउनु है। वेल डन। नमस्कार सबैलाई है त। ल, दाजुभाइ युनाइटेडले अर्गनाइज गरेको यो दसैँ भेटघाट कार्यक्रममा तपाईँहरूलाई म राम्रो मान्छेको तर्फबाट न्यानो अभिवादन छ है। मेरो नाम सरोज कार्की हो। तपाईँहरूले पटमा सानो चुटुक्क राम्रो मान्छे देख्नुभयो भनेदेखि चाहिँ मै भनेर जान्नु होला है जहाँ पनि। ल, आजको प्रोग्रामलाई फर्मली स्टार्ट गर्नको लागि चाहिँ हाम्रो ब्याकबोन दाजुभाइलाई डे वानदेखि नै सपोर्ट गर्नुहुने, फाइनेन्सियली, इमोसनली, फिजिकली र सोसियली सपोर्ट गर्नुहुने दाजुभाइ युनाइटेडको चाहिँ रेगुलर स्पोन्सर the momos and मोरको प्रोपाइटर र ओनर श्री विकास ढकालज्यूलाई आफ्नो मन्तव्य राखेर गइदिनु हुन हम्बल रिक्वेस्ट गर्न चाहन्छु।
नमस्ते सबैजनालाई। Thank you Saroj, कति राम्रो मान्छे, रातो सर्ट सेतो प्यान्ट। अनि ह्याप्पी बर्थडे सरोज है। Happy birthday to you, happy birthday to you, happy birthday dear Saroj, happy birthday to you. Okay, यही टाइममा अर्को एउटा सानो बाबुको पनि बर्थडे छ, उसलाई पनि विस गरौँ है त। संस्कारको बर्थडे छ। Happy birthday to you, happy birthday to you, happy birthday dear Sanskar, happy birthday to you. एकदम खुसी लाग्यो है सबैजनालाई, फेरि नमस्कार गर्छु। Thank you Saroj, thank you दाजुभाइ युनाइटेड। अगाडि दुई शब्द बोल्न बोलाउनु भयो है, म चाँडो स्विट केही शब्द राखिहाल्छु। संस्कारको बर्थडे भन्दा भन्दै दाजुभाइ नाम चाहिँ आएको थिएन। हामीहरू चाहिँ गेम चाहिँ फुटबल चाहिँ सुरु गरे, संस्कार र म दुईजना मात्र फुटबल खेल्थ्यौँ है। बोलाउँदा बोलाउँदा जाऊँ न खेलौँ न अर्को विकासहरू होइन, अब यहाँ दाजुभाइहरू इकी ललित सबैजनालाई चाहिँ खेलौँ न यसो ग्रुप बनाउँ न भन्दा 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 कोही नआएर दुईजना मात्र भयो भने फुटबल खेलेर अलिअलि हानेर हिँडिन्थ्यो है। त्यसपछि एक, त्यसपछि दुई गर्दा गर्दै बढ्दै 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 गयो क्या टिमहरू है। त्यसपछि सबैजना बढ्दै गयो, टिम ठुलो हुँदै गयो, म चाहिँ घट्दै गएँ। म चाहिँ खेल्न छोडेर उता कामतिर लाग्न थालेँ। बिस्तारै म पनि अब एक्टिभ मेम्बर हुन बिस्तारै आउँछु। सबै कुरा मेरो एउटा केही मोरै छ, त्यसलाई चाहिँ अलिकति फिक्स गराएर कन्टिन्युस भइसकेपछि म आफू पनि आउँछु। अनि एकदम खुसी लाग्यो, सबैजनासँग चिनजान गरौँला, बिस्तारै अहिले बोलाउँला, त्यहाँ पनि आउनु होला हजुरहरू होइन, हामी सधैँ लुक आफ्टर गर्छौँ। अब त्यो रेस्टुरेन्ट पनि एकदमै हामीले नेपाली बुवा मम्मीहरू साथीभाइहरूलाई आफ्नो घर जस्तै वातावरण दिने तरिकाले बनाइरहेछौँ होइन। त्यहाँ आउनुभयो भने कतिपय त आइसक्नु भएको छ, अब थाहा पनि छ है। ल त्यही हो, अब आज एकदम रमाइलो गरौँ भाइहरूको कार्यक्रममा। यहाँ धेरै प्रस्तुतिहरू पनि छ, बहिनीहरूको डान्स पनि छ, सरोजको कति कविताहरू पनि छ होइन। अनि खाना पनि एकदम मिठो छ, बास्ना आइरहेछ। अब खाना सहित सबैजना इन्जोय गरौँ है त। मेरो तर्फबाट नमस्कार सबैलाई, thank you.
साह्रै मिठो गीत गाउनुभयो, झलझली नेपालको याद आयो। यो गीत चाहिँ सुन्दाखेरि साह्रै नोस्टाल्जिक फिल हुन्छ। हाम्रो चाहिँ टिन एजमा यो गीत सुनेर हामीले साह्रै रमाइलो गर्थ्यौँ। त्यसैले म अब आजको प्रोग्राममा चाहिँ नाच्ने गाउने कलाकारहरूलाई चाहिँ ब्याकग्राउन्डमा रेडी भइदिनु हुन अनुरोध गर्न चाहन्छु, जहाँ जहाँ हुनुहुन्छ। र अबको फर्स्ट प्रस्तुति चाहिँ यसै माहौलमा प्रस्तुत हुनुभएको एकदमै ह्यान्डसम ब्रदर, जसले आज यति ह्यान्डसम हुनुभयो कि हामी सबै छायामा पऱ्यौँ, यहाँ उभिनुको कुनै अर्थै भएन। विक्रम लामा जो हुनुहुन्छ यो फ्लोरमा, उहाँलाई चाहिँ म आजको कार्यक्रममा फर्स्ट प्रस्तुति दिन अनुरोध गर्न चाहन्छु। गीतको बोल छ यो मन त मेरो नेपाली हो। Please everyone give a big round of applause for my friend Vikram Lama.
गीत आउने साथीहरूले गाएर सहयोग गरिदिनु होला है त, साथ दिनु होला।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। लडाइँको मैदानबाट भागिदिन्छ, प्रकाशनको तराजुमा टिपिदिन्छ। लडाइँको मैदानबाट भागिदिन्छ, प्रकाशनको तराजुमा टिपिदिन्छ। आफ्नै कर्ममा अटल रहने, आफ्नै पसिनामा विश्वास राख्ने, यो मन त मेरो नेपाली हो।
माथि माथि पन्थरैमा टीका घाम हो, नमसरी गरी लैजाऊ मुटु तिम्रै नाम हो। सुसाउँदै देउरालीले मिठो गीत गायो, हिउँले सरी यो कलेजी पिरतीले खायो। मखमली चोलीमाथि छड्के लायो घलेकी, ए मखमली चोलीमाथि छड्के लायो घलेकी, रूपै सुन्दर मेरी हजुर दपकै बलेकी। मखमली चोलीमाथि छड्के लायो घलेकी, रूपै सुन्दर मेरी हजुर दपकै बलेकी। हे निलु है रूपै सुन्दर मेरी हजुर दपकै बलेकी। मखमली चोलीमाथि छड्के लायो घलेकी, रूपै सुन्दर मेरी हजुर दपकै बलेकी। हे निलु है नजरैको करौलीले रेट्यो मुटु रटक्कै, अन्त नजर मारी जाम जान्न पटक्कै। ए दिलो है, अन्त नजर मारी जाम जान्न पटक्कै। नजरैको करौलीले रेट्यो मुटु रटक्कै, अन्त नजर मारी जाम जान्न पटक्कै। ए दिलो है, अन्त नजर मारी जाम जान्न पटक्कै। अन्त नजर मारी जाम जान्न पटक्कै।
कम्मरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर, कम्मरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर, रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, आँखा नि राम्रै हो मन पर्यो नि ओठ, ए आँखा नि राम्रै हो मन पर्यो नि ओठ।
तिम्रो पनि कछडा सेतै छ, मन छ कता आँखा त यतै छ। तिम्रो पनि कछडा सेतै छ, मन छ कता आँखा त यतै छ। रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, राम्ररी हेर न छैन केहीमा खोट, हे राम्ररी हेर न छैन केहीमा खोट।
कति गरौँ तिम्रो म बयान, गर्देऊ अब बेलैमा कल्याण।
कति गर्छौ बयान मुखले, आँट गरेर राख्नलाई सुखले।
कति गरौँ तिम्रो म बयान, गर्देऊ अब बेलैमा कल्याण।
कति गर्छौ बयान मुखले, आँट गरेर राख्नलाई सुखले। रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, राम्ररी हेर न छैन केहीमा खोट, हे राम्ररी हेर न छैन केहीमा खोट।
ए आँखा नि राम्रै हो मन पर्यो नि ओठ,
हे राम्ररी हेर न
नेपालको संस्कृतिको डाइभर्सिटी देखेर तराईमा गयो अर्कै लुगा अटायर छ, पहाडमा गयो अर्कै छ, डान्स अर्कै अर्कै छ। We feel so lucky to be a part of Nepalese regime है। अब साथीहरू तयारी गर्दै हुनुहुन्छ, चेन्ज गर्न जानुभएको होला। हामीले गीत पनि सुन्यौँ, डान्स पनि हेऱ्यौँ, अब एउटा गजल सुन्ने हो त। सुन चाँदी राख्यो आदि इत्यादि राख्यो, सुन चाँदी राख्यो आदि इत्यादि राख्यो, जग्गाले पुगेन धितोमा पिताजी राख्यो। सुन चाँदी राख्यो आदि इत्यादि राख्यो, जग्गाले पुगेन धितोमा पिताजी राख्यो। विवशतामा विदेशियो बेरोजगार विद्यार्थी, विवशतामा विदेशियो बेरोजगार विद्यार्थी, प्रमाणपत्र थन्क्यायो भाँडा माझ्न राजी राख्यो, जग्गाले पुगेन धितोमा पिताजी राख्यो। काजीको पानाले बाउको माना खोस्ला भनेर, काजीको पानाले बाउको माना खोस्ला भनेर सम्झनामा काजी राख्यो र भाँडा माझी राख्यो, जग्गाले पुगेन धितोमा पिताजी राख्यो। तमसुख भनेको थाहा छ? तमसुख भनेको अग्रिमेन्ट हो, लोन अग्रिमेन्ट। तमसुख सम्झिन्थ्यो तर सुख सम्झिन्थेन, तमसुख सम्झिन्थ्यो तर सुख सम्झिन्थेन, गोडाचार सपनामा सैकडा चार बिराजी राख्यो, जग्गाले पुगेन धितोमा पिताजी राख्यो। ऋण तिर्न फोन बिर्सियो, लागेको घाउ बिर्सियो, उता बाउ बिर्सियो भनेर काजीले बाजी राख्यो, जग्गाले पुगेन धितोमा पिताजी राख्यो। जब ऋण सकाएर पहिलो दसैँ खर्च पठायो, जब ऋण सकाएर पहिलो दसैँ खर्च पठायो, उसले मनमा नै काजीको नाम पाजी राख्यो, जग्गाले पुगेन धितोमा पिताजी राख्यो। जागिर पायो घर किन्यो, परिवारलाई विदेश बोलायो, जागिर पायो घर किन्यो, परिवारलाई विदेश बोलायो, प्रवेश जग्गाको तपसिलमा बा आमा र ठुल दाजी राख्यो। बालाई सेतो कमिज, दाजीलाई कालो पेटी, बालाई सेतो कमिज, दाजीलाई कालो पेटी, आमालाई सारी खरिद्यो र रङ प्याजी राख्यो, जग्गाले पुगेन धितोमा पिताजी राख्यो। अन्तिम हरफ भन्न चाहन्छु, ऊ नयाँ चेहरालाई सहयोगमा कहिले पछि हटेन, ऊ नयाँ चेहरालाई सहयोगमा कहिले पछि हटेन, तिनको वर्तमान आफ्नो भूतकालसँग दाँजी राख्यो, सुन चाँदी राख्यो आदि इत्यादि राख्यो, जग्गाले पुगेन धितोमा पिताजी राख्यो। Thank you, thank you very much. साथीहरू अलिकति टिस्यु पास गरौँ न।
के भएछ?
धेरै धेरै धन्यवाद मेरो यो तिनवटा कुरालाई सही दिनुभएकोमा।
के काटौँ, के काटौँ?
ल काटो काटो संस्कारलाई happy birthday to you, happy birthday to me भन। Happy birthday to us.
ल, अब म हाम्रो सरोजज्यूलाई सोध्न चाहन्छु, संस्कारलाई के भन्न चाहनुहुन्छ?
के हो है सबैजना? संस्कार भविष्यमा म जस्तै ट्यालेन्टेड हुनु है, र स्वास्थ्य राम्रो होस्, मभन्दा अग्लो हुनु, म सानो भएँ, अनि प्रगति गर्नु, पैसा कमाउनु, मलाई स्पोन्सर गर्नु।
Thank you very much. ल, संस्कारज्यूलाई म सोध्न चाहन्छु, सरोजज्यूलाई के भन्न चाहनुहुन्छ? Short and sweet. Thank you very much. कस्तो भयो माइला आजको कार्यक्रम?
यस्तो बवाल भयो नि, I can't explain.
ल विक्रम, कस्तो भयो आजको कार्यक्रम?
बबाल फर्स्ट इभेन्ट होइन, we didn't expect it to be this well. एकदमै राम्रो, well beyond imagined.
Thank you. Anil sir, कस्तो भयो आजको कार्यक्रम?
आजको कार्यक्रम जहिले म जस्तो मैले एक्सपेक्ट गरेको थिएँ त्यस्तै भयो यार, अमेजिङ। होइन, मैले जस्तो सोचेको थिएँ त्यस्तै भयो। यतिको मैले सोचेको थियो क्या केटाहरूबाट यतिको एक्सपेक्टेसन।
ए ल, सही हो। विजय सर, कस्तो भयो आजको कार्यक्रम?
मेरो सोचाइ बियोन्ड एक्सपेक्टेसन भयो, हाईमा पुग्यो क्या।
अनि मैले त दामी एक्सपेक्ट गरेको थिएँ नि त फेरि।
यो सोचेको थिएँ तर यहाँ
संस्कार, आज कार्यक्रम कस्तो भयो?
राम्रो भयो, एकदम।
दामी भयो। ल यता अब रुका दिल्स, आजका कार्यक्रम कस्तो भयो तिमीलाई?
एकदमै रमाइलो भयो, एकदम नाचियो गाइयो, दसैँ जस्तो फिल भयो फाइनली है।
Thank you. जुनु, कस्तो भयो आज कार्यक्रम?
एकदम रमाइलो भयो, एकदम खुसी छु।
रमाइलो, खुसी छौ? ल रूपा, आज कार्यक्रम कस्तो रह्यो?
एकदमै रमाइलो भयो, एकदमै दसैँ आइसके जस्तो फिल भयो हामी सबैलाई।
Thank you. सुजु, कस्तो रह्यो आजको कार्यक्रम?
एकदम रमाइलो, दामी दामी दामी, बबाल है, सोरे बसिरहेको दामी, लास्टै रमाइलो भयो।
सपना, रुका, एल्ना, thank you. Lalu sir, आज कार्यक्रम कस्तो रह्यो त overall?
ओहो, ल है, ल लास्ट सोफिया बोल्ला झोरले दर्शन। अब हेर्नु, गुलाब छ रङ्गिन, जिन्दगी छ रङ्गिन, आजको दिन पनि रङ्गिन होइन। आज भव्य भयो, सभ्य भयो, एज एक्सपेक्टेड ग्रान्ड सक्सेस होइन। अब हामीले चाहिँ अब सानो इच्छा के अरे सानो एक्सपेक्टेसन लिएर अगाडि बढाएको थियौँ, हाम्रो चाहिँ नि ग्रान्ड सक्सेस भयो आज होइन। खानाकुरादेखि लिएर नाचगानदेखि लिएर हेर्नु भव्य दसैँ आइसक्यो, झिलिमिली।
Thank you. यसले धेरै बोल्छ। विकास दाइ, आज कार्यक्रम कस्तो रह्यो?
तिमी एकदम राम्रो, स्पेसली तिमीलाई ललितलाई धेरै धेरै धन्यवाद र दाजुभाइ United सबै सम्पूर्ण परिवारलाई धन्यवाद।
Thank you दाइ, thank you, thank you. It's a success त। ओ ध्रुव सर, आजको कार्यक्रम कस्तो रह्यो त?
धेरै धेरै धन्यवाद दाजुभाइ युनाइटेडलाई, एकदम रमाइलो भयो, सक्सेसफुल, एकदम खुसी।
सक्सेसफुल पार्टी, एज एक्सपेक्टेड भयो नि त।
ल as expected, thank you.
Thank you, thank you very much. हाम्रो सबिन सरलाई यहाँको आजको कन्ट्रिब्युसन हामीले एकदम शब्दमा बयान गर्न पनि सकिँदैन।
रमाइलो भयो आज।
Thank you very much.
म एउटा कुरा भन्न चाहन्छु है, हाम्रो ब्रो चाहिँ नि एकदम इन्भल्भ, सम्पूर्ण नम्बर वान।
उहाँ त आजको नम्बर वान हो के, number one.
उहाँलाई अब उसलाई चाहिँ पुरस्कार दिन मिल्छ भने उसलाई दिन्छु क्या।
Thank you very much यार। Thank you.
धन्यवाद, धेरै राम्रो साँच्ची।
आजको चाहिँ एकदम मुरी मुरी धन्यवाद। जे जति म्यानेजमेन्ट थियो यता खानापट्टिको, फुडपट्टिको, सबै हाम्रो सबिन सरले गरेको।
उसलाई
Thank you very much है। ल, thank you, thank you, thank you, thank you Sabin sir, thank you, thank you.
एकदम credit.
My pleasure.
कस्तो रह्यो आजको कार्यक्रम तपाईँहरूलाई?
एकदम रमाइलो भयो। Thank you very much for organizing this beautiful program.
आउनुभएको लागि धेरै धेरै धन्यवाद।
अनि सोचेको जे सोचेर आएको थियौँ त्यही पुरा पायौँ यहाँ।
Thank you, thank you, thank you.
धेरै धेरै खुसी लाग्यो। यस्तै programme गर्दै गर्नु होला।
यता हाम्रो बहिनीलाई कस्तो रह्यो आजको कार्यक्रम?
एकदम रमाइलो लाग्यो। सधैँभरि चाडबाडमा यस्तै रमाइलो गर्न पाऊँ होइन इन Future.
Thank you.
आज असोजको 5 गते सेप्टेम्बर 21 तारिक पर्थको नर्थमा भएको दाजुभाइ युनाइटेडले अर्गनाइज गरेको दसैँ भेटघाट कार्यक्रम फाइनली सकिएको छ। हामीले स्टार्ट गर्दाखेरि 5:30 भएको थियो भने अब एन्डिङ गर्दाखेरि around I think it's around 10 PM, 10:30 भएको छ। यो प्रोग्राममा चाहिँ पर्थको नर्थमा बस्नुहुने र पर्थको सिटीको वरपर बस्नुहुने मोर देन 75 नेपाली भाषीहरू यहाँ आउनुभएको थियो। हाम्रो एभरेज प्लान गर्दा गर्दै पनि प्रोग्राम चाहिँ more than better, more than average भएको छ। We had more than 7 performances अनि हाम्रो उपस्थितिमा चाहिँ 75 प्लस उपस्थिति भयो। त्यसैले यो प्रोग्रामलाई ग्रान्ड बनाइदिनु हुने सम्पूर्ण नेपाली भाषीहरूलाई म धन्यवाद दिन चाहन्छु। स्पेसली फ्रम स्टेप वान प्रोग्रामलाई गाइड गर्ने भोलिन्टियरहरूलाई म सेल्युट गर्न चाहन्छु। प्रोग्रामको थट लिएर आउने इकी र ललितलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो स्पोन्सर the momos and मोरलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, who has been guiding us from the very first day. त्यसपछि गएर चाहिँ यहाँ कलाकार साथीहरू जसले चाहिँ 20-25 दिनसम्मको अथक प्रयासबाट यहाँ एकदमै ब्युटिफुल ब्युटिफुल पर्फर्मेन्सहरू दिनुभयो र आजको प्रोग्रामले चाहिँ नेपालमा भइरहेको जुन एउटा मुभमेन्ट छ त्यहाँ ज्यान गुमाएका शहीदहरूप्रति चाहिँ हामीले अलिकति केही कन्ट्रिब्युसन, केही सद्भावना पनि व्यक्त गऱ्यौँ, मौन धारण बस्यौँ।
Overall in a nutshell program धेरै राम्रो भयो र यस्तै फेरि पनि गर्दै गरौँला। दाजुभाइ युनाइटेडको यो चाहिँ एउटा सुरुवात हो। Will keep growing, will keep getting better. त्यसैले we'll get back to you on another episode of another grand episode, another grand occasion and festival of Nepalese community. And till then, यो प्रोग्रामलाई ग्रान्ड बनाइदिनु हुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। Stay tuned. जय दाजुभाइ युनाइटेड, जय नेपाल, जय नेपाली भाषी, जय होस् सम्पूर्ण जगतको।
फ्ल्यास आउँछ कि के हो?
खै त फ्ल्यास आएन त।
बल्दैन क्या?
10 सेकेन्डको एक 10 सेकेन्ड हो।
10 सेकेन्ड।